Good morning guys. So आज चाहिँ हामी हाम्रो एदीको यो अन्तिम दिनमा छौँ। आज चाहिँ घर जाने दिन हो। हामी चाहिँ दुई रात बस्यो यहाँ चाहिँ। सो गाइस, अब चाहिँ हामी खाना पकाउँछु। खाना पकाएर खाएर चाहिँ अनि ट्र्याक्टरले चाहिँ त्यहाँ आधी बाटोसम्म पुऱ्याउँछु भन्ने कुरा गरेको छ। किनभने माथिको बाटो चाहिँ त्यो भिडमा चाहिँ मलाई अलिक डर लाग्यो। त्यही भएर हामी चाहिँ आज तल तातो पानीको बाटोबाट जान्छु होला सायद। सो भेट्दै गरौँ ल। हामीले चाहिँ हिजो हाम्रो पानीपुरीको बाँकी किमा थियो आलु, अहिले चाहिँ बिहान आलु पकौडा बनाएर खायो। म चाहिँ यहाँ खाना बनाउँदैछु। अहिले बिहानको स्पेसल भनेको पाको मासु छ। हिजो बिहान जानुभएको थियो तर पाएन, दुईवटा हो कि तिनवटा हो मात्रै ल्याउनु भएको थियो। त्यही भएर आज चाहिँ बिहान पाको सुपसँग भात खाएर घर जाने। मिठो। त साथीहरू, आज चाहिँ हाम्रो यदि होटलबाट बाई बाई भन्ने दिन आयो। हामी चाहिँ हातो हातो छिटो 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 भात खाएर गएको। दाजु गएको ल, ल राम्रोसँग बस्नुहोस्, आउँदै गर्छु छुट्टीको बेलामा। Jerry bye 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 bye. चल्नु बोलायो त्यहाँ यति हो ल गाइस। अब हामी ट्र्याक्टरमा गुडुङ डुङ डुङ जाने हो, हालत खराब हुन्छ आज। हाम्रो सामानहरू खाली बोतलहरू छ। चुवाङ्गै दोदुवा अनि के हाल्नु त आमा नौवा
ल बुनु त हिसा त बिथवा या त के माइ किन।
ल। आज चाहिँ हामी तल तातो पानीको बाटो हुँदै गाडी बाटो हुँदै जाने हो गाइस। आज चाहिँ हिँड्दै जानु पर्दैन, बारी पनि अस्तिको जस्तो गरौँ त छैन। त्यो अब चाहिँ हाम्रो दाइ एक्लै छोड्यो यहाँ चाहिँ विथ जेरी। हामी जान्छु घर। अब गाडीमा भेटौँ त ट्र्याक्टर। अले जेरी बाई बाई जेरी। यो त आम्बो बाई बाई। ल मेरो जेरीलाई छोड्नै सकिँदैन। ल बाई बाई यदि, see you soon. Guys हामी जाने ट्र्याक्टर हेर्नुहोस्। कसरी चढ्ने त अभि, कसरी चढ्ने, केमा समात्ने? ओ my God guys, कसरी जाने हो? यो कसरी चढ्ने गाइस? म त यता छेक्ने नि नरहेछ। भि पनि अब आज भन्दा हाम्रो कुकुर बिचरा छोडेर आयो, कस्तो कराछ। उही त्यहाँ छेक्ने चिज नरहेछ। ओके गाइस, ल अब चाहिँ बाटो बाटोमा भेट्दै गरौँ ल। हाम्रो दाइ ऊ माथि हेरिराखेको छ। पोजिसन चेन्ज गाइस।
लिएले जम्ता
लिएले के नि लिङ्ग हेरे आइहाल्यो होमा।
लिएले जम्वा वाता
ओहो यहाँ दाङ घरे म
फेरि यहाँ तुला हिँड्दै छाँदो त ए तुला हिँड्दै छाँदो त ए।
मजा खाइम ल भिडियो लबै छन् त बा। बेसै हुन्छ होला साथीहरू। हामी गाडीमा नआएको भए यो पुल तरेर आउनु पर्ने थियो। यो पुल।
मान्छे हाल्छ फेरि सिक्रे जानेहरू, मकै साग लिन जानेहरू। त्यहाँ छ मकै साग, यता छ मान्छेहरू। अम्मा धेरै मान्छेहरू।
आलु भन्दा वादेमो। आइ जो तेल यो।
हामीलाई ल्याउने दाजु है। यहाँ चाहिँ मकै साग लिन जानेहरू नि छ। अब सबैजना यहाँ बस्नुहुन्छ होला मेरो विचारमा।
हेर्नुहोस् त तातो पानीको हालत त खै, तातो पानी छैन खाने।
ए तातो पानी नआयो नि तर ए तातो पानी नरहेछ। हामी पहिला आउने बेलामा यहाँ तातो पानीमा नुहाएर गएको थियो। अहिले त यी तातो पानी यस्तो हालतमा छ गाइस। तल चाहिँ सिक्रेस जाने बाटो, यता चाहिँ हिजो हामी आएको बाटो जाने बाटो हो। त्यही भएर हामी चाहिँ माथि उक्लियो साथीहरू ओह्रालोमा। औवे कस्तो हालतमा बसेछ हामीहरूलाई मात्र थाहा छ यहाँ। ल अब हामी यो गाडी बाटो हुँदै हिजो हामी आएको बाटोतिर लाग्छौँ। हिजो अस्ति आएको बाटोतिर। हैट हैट साह्रो हो साथीहरू। डेन्जर थाक्छ होला भरे त, भरे डेन्जर थाक्छ होला। हिजो हामी यो बाटो हुँदै गएको, यो बाटो हुँदै यो भिर हुँदै गएको हिजो अस्ति। नानी उर्मिचे फेकै ओङ्गी के उर्मिचे सो खला खाउ जङ्ग भिडियो नै गरी तेरे ओ चाहिँ उर्मिचे खला वइमा भिडी यहाँ नानी। अब आज मैले आइसे मेदा नास्तेमा उर्मिचे चाहिँ छला वइमा ओ चाहिँ खाइदिन गेला खान्छ क भिडियो नै गरी रान भन्न हामी ए नानी। बड सर समात्नै ठिकै भएछ यार, हामी त हत्तेरिका। गाडी घ्यान्यो खत्तम लाग्ने त है। वन विनाश खत्तम जिल्ला परेछ साथीहरू। ल यहाँ चाहिँ तेल झार्ने अरे, हामी चाहिँ यहीँ झऱ्यो। अनि यो तेल झारेर चाहिँ माथि जान सम्भव छ भने चाहिँ हामी माथि जान्छौँ, नत्र भने हामी हिँड्दै हिँड्दै जान्छु साथीहरू। हेर्नुहोस् अहिले यहाँ वन जङ्गलको हालत कस्तो भएछ। विकास सँगसँगै विनाश भनेको यही होला होइन। ल है त साथीहरू, भाग्यमा हिँडेकै हिँडेरै जाने लेखेको रहेछ। हामी अब गाडी बाटो गाडी बाटो हुँदै माथि बाटोतिर निस्किनु पर्ने भयो। चलिदिएको ल अब चाहिँ। गाइस आज नि हालत खराब हुने भयो। ल गाइस, हामी चाहिँ यता गाडी बाटो छोडेर यता जङ्गलको सर्टकट बाटोतिर लागियो। यहाँ निहुरो खोज्दैछ, म त सक्दैन थाकेर। हालत खराब भयो भाइ, गाडी आउने भनेर।
सानो त
तँ यो चाली हेर्ने फेरि हो।
बराबर न त
गाडी हिँडेर जङ्गलको बाटो हुँदा हुँदै अब चाहिँ हामी यहाँ पुरानो बाटोमा आइपुग्यो। अब चाहिँ केही समयपछि हामी चाहिँ ग्लेसियर भ्यू पोइन्टमा पुग्छौँ चाहेकोमा। हाम्रो जङ्गलको बाटो हिँड्दै हिँड्दै आएको। ओ my God, यो बाटो आयो भने त अघि नै आइपुग्थ्यो होला। ऊ त्यहाँ मान्छे जाँदैछ साथीहरू। ऊ यहाँ मान्छे जाँदैछ कपुचे जानेहरू। हिजो हामी अस्ति हामी यही बाटो हुँदै गएको, यही बाटो हुँदा हुँदै हुँदा हुँदै यो टुप्पोमा पुग्नुपर्छ। कहाँ हो खोइ, हातै देखेन त। एकछिन है, हामी चाहिँ देखेको यो टुप्पो हात ओ यो टुप्पोमा जानुपर्छ। ओ त्यहाँ सबसे डराउने भन्दा पनि अलिकति डरलाग्दो भिरको बाटो चाहिँ त्यो हो कपुचे जाँदाखेरि चाहिँ, नत्र अरू बाटो चाहिँ राम्रै छ गाइस।
सबै नै
यी यहाँ मान्छेहरू जाँदैछ, पाहुनाहरू। यही बाटो हुँदै जाने हो हामी। अनि हामी यो डाँडो त्यो डाँडोको खोजमा हो हामी गएको चाहिँ। उफ, बल्ल बल्ल आइपुग्यो गाइज। अब केही समयपछि हामी घर पुग्छु। ल हामी चाहिँ ग्लेसियर भ्यू पोइन्टमा आइपुग्यो। यसो यहाँ गरम छ साथीहरू, चिसो खाएर जानु पर्यो। यहाँबाट राम्रो भ्यू देख्छ।
अहिले यो बादलले हिमाल छेकेको हो, न त यहाँबाट एकदम राम्रो भ्यू देख्छ। माथि लाली गुराँस पनि छ। मर्निङ भ्यू चाहिँ एकदम राम्रो देख्छ है यहाँ चाहिँ। तल क्या मम्मी यहाँ। Finally guys, we are at home. बत्ती नआएको रहेछ, ब्याड लक। उयो गाइस, हामी चाहिँ घर आइपुग्यो। बेसी थाकेको छ, जङ्गलको बाटो, गाडी बाटो, ओ my God. तर हेप्पी रमाइलो भयो हाम्रो यतिको बसाइ चाहिँ। अब म फ्रेस भएर भेट्छु। यहाँबाट फेरि आलु खन्न जाने कुरा छ गाइस। सो सिया। त साथीहरू पुरा फ्रेस भयो, अब सक्यो, घुमफिर सक्यो, एगेन ड्युटी जोइन होइन। मैले चाहिँ बिचरा हिजो न्यु इयर र आज अहिलेसम्म चाहिँ बिचरा दिलमायालाई यसो मेरो साटोमा गइदेऊ न भनेको थियो, त्यही भएर बिचरा दिलमाया आयो। अनि दिलमाया चाहिँ गयो भर्खरै, उसको नि काम परेर गयो। सो गाइज, म चाहिँ अफिस आइसकेँ। अब अघि आलु खन्ना जाने भनेको, म त अफिस आउनु परेर अफिस आएँ। त्यही आलु खन्न चाहिँ अब आमाहरू जानुहुन्छ होला, त्यही हो गाइज। सो यति नै थियो हाम्रो सिक्लेस टु यतिसम्मको टुर होइन। हामी न्यु इयर, मेरो न्यु इयर यस्तै भयो। तपाईँको न्यु इयर कस्तो भयो त्यो चाहिँ कमेन्टमा छोड्न नभुल्नु होला भन्दै आजको हाम्रो भिडियो यति नै। छिटै अर्को नयाँ भिडियो लिएर हजुरहरूसामु उपस्थित हुनेछु। त्यतिन्जेललाई मेरो पुरानो भिडियोहरू हेर्दै गर्नुहोला।